गंगा_प्रसाद_भेटवालको उपन्यास पर्दाभित्र भाग 9। नेपालको राजधानी सहर काठमाडौँ प्राय जहिले पनि भिडभाड नै हुन्छ। देशभरका मानिसहरू कुनै न कुनै कामले काठमाडौँ आउनुपर्ने कारणबाट पनि यहाँको भिडभाड बढेको सहजै अनुमान गर्न सकिन्छ। हुन त काठमाडौँको मौसम पनि राम्रो भएकाले पनि काठमाडौँ बस्न पहुँच पुग्नेहरू यो ठाउँलाई औधी मन पराउँछन्। बसन्ते पनि काठमाडौँको भिडमा रहेको छ। ऊ हरेक काम इमान्दारीपूर्वक गर्छ। यता ज्योतिष केन्द्रमा सेवा लिन आउनेको घुइँचो पनि उस्तै हुन्छ। अर्को दिन पनि अर्का खास मान्छेले समय लिएको जनाउ बसन्तेले पाउँछ। गर्नुपर्ने तयारी सबै गरिन्छ। ती मान्छे सबै प्रक्रिया पूरा गरेर आउँछन्। तिनको कहानी सुन्न बसन्ते गुप्ती कोठामा पुग्छ। खास संवाद सुरु हुन अगाडि ज्योतिष बाबा र ती मान्छेको बीचको केही खासखुस चल्छ। बसन्ते कान थापेर सुनिरहेको हुन्छ। ती मान्छे मोरङबाट काठमाडौँ आएर बसोबास गरेको कुरा खासखुसबाटै थाहा पाउँछ। तिनको नाम विक्रम हुन्छ। ज्योतिष बा र विक्रमको केही बेरको संवाद सुरु हुन्छ। विक्रम: गुरु, मेरो तनाव त दूर हुन्छ नि हैन? ज्योतिष: अवश्य, बरु तपाईको जीवनमा कुन प्रकारको समस्या पैदा भयो त्यो बताइदिनुस्। विक्रम: कहाँदेखि बताउँ गुरुजी? ज्योतिष: सम्भव भए बाल्यकालदेखि बताउनुस्, नभए जहाँबाट समस्या पैदा भयो त्यहाँबाट बताउनुस्। विक्रम: हस् गुरु भन्दै आफ्नो कहानी बताउन थाल्छ। गुरु, मैले जीवनमा अपराध गरेँ, म पापी हुँ गुरु भन्दै रुँदै कहानी सुरु गर्छ। मेरो जन्म मोरङ जिल्लाको उर्लाबारी भन्दा अलि तल खेती किसानी परिवारमा भएको हो। हाम्रो बाल्यकाल समय अनुसारको खेती कर्म गर्दै बित्यो। धान, मकै, आलु, तोरीको खेती राम्रै हुन्थ्यो गाउँमा। केही केही सनपाटको खेती पनि हुन्थ्यो। गाउँमा प्राय सबैको जग्गा जमिन हुने गर्थ्यो। थोरैमा 1 बिघा, बढीमा 11 बिघासम्म हुने मान्छे हुन्थे। हामी सानो छँदा गाउँमा ट्र्याक्टर हुँदैन थियो। सबैले खेत गोरु वा राँगाको सहायताले जोत्थे। रोप्न रोपार पनि ऐँचो पैँचो अर्मो पर्मो गरेर रोप्थे। जति उब्जनी हुन्थ्यो त्यसमा हाम्रो परिवार मात्र होइन, सारा गाउँ नै खुसी हुन्थे। हाम्रो परिवारमा आमा, बुवा, दुई दिदीहरू र म गरी 5 सदस्य थियौँ। हाम्रो जग्गा 3 बिघा थियो। त्यो जग्गा आमाको नाममा राखिएको थियो। वर्षायाममा चारैतिर धानबारी, खेतको बीचबीचमा कदमका ठिक्कका रुख जति हेरे पनि हरियाली नै हरियाली हुन्थ्यो। सबैका घर बाटो छेउछाउ हुन्थे। खेत परसम्म पुगेको हुन्थ्यो। वर्षायाममा खेतका आली टालटुल पार्न बा काँधमा फरुवा बोकेर हिँड्नुहुन्थ्यो। हामी पनि बासँग खेतमा जान्थ्यौँ। धानवन्ती खेती घोकन्ते विद्या भन्दै पर परसम्म जान्थ्यौँ। सललल बगेको पानीमा हातखुट्टा धुन्थ्यौँ। म ठुलै भए तापनि बुवाले मलाई अति धेरै माया गर्नुहुन्थ्यो। ती पलहरूमा मिलेको आनन्द सायद स्वर्गमा गए पनि पाइन्न होला। यी भए बर्खायामका सम्झनाहरू। हरेक सालको दसैँ छेउछाउमा धान पाक्न थाल्थ्यो। दसैँ ढिलो आएको साल दसैँको अघि पछि नै धान पाक्थ्यो। धान थन्क्याउने क्षण किसानको मुहारमा आनन्दको जुन प्रवाह हुन्थ्यो त्यसको वर्णन गर्न नै सकिन्नथ्यो। दाउनी गर्दाको रमाइलो, खालमा झारेर राखेको धान रुङ्दाको आनन्द, राति रारी टिपेर खाएको आनन्द अनि छिमेकीसँग गएर बयर टिपेर खाएको आनन्द। आहाहा, मैले यहाँ जुन आनन्दको वर्णन गरेँ त्यो आनन्द मेरो परिवारमा मात्र थिएन, सारा मेरो गाउँको अवस्था नै त्यस्तो थियो। रातभरि मान्छेहरू हिँडेर टाढा टाढासम्म जान सक्थे। दमक शिविर र पथरी शिविरबाट रातभरि हिँडेर उज्यालो हुँदा पनि हाम्रो गाउँतिर धान काट्न आउनेहरू आउँथे भने सेन्सेस आउँछ भन्दै रातभर लगाएर उनीहरू फर्किन्थे पनि। गाउँमा शान्ति सुरक्षा राम्रो थियो। आफ्नो बारीमा खेती गरेर जीविका चल्थ्यो। चाडबाडको खर्च, बालबच्चाको खर्च सबै खेतीको उब्जनीबाट हुन्थ्यो। यस्तो समयमाथि कसको के दृष्टि पर्यो कोनी, एकाएक माहौल बिग्रँदै गयो। गाउँमा अशान्ति बढ्दै गयो। चोरी डकैतीका घटना बढ्न थाल्यो। चेलीबेटी बलात्कार हुन थालेका घटनाहरू पनि आउन थाले। दमक, उर्लाबारी, बिर्तामोड, विराटनगर हुँदै हाम्रो गाउँतिर पनि चन्दा आतंक बढ्न थाल्यो। गाउँका युवाहरू अलि अलि गर्दै पलायन हुँदै गए। कोही कामका लागि भन्दै खाडी मुलुकतिर जान थाले। उता जान नसक्नेहरू भारतका विभिन्न सहरतिर लागे। त्यसको कारण थियो राजनीति। देशको शासन बदलेर नयाँ शासन व्यवस्था ल्याउन चाहनेहरूले देशभरि क्रान्ति थाले। समाचार सुन्दा पनि डर लाग्ने स्थिति भयो। क्रान्ति गर्ने न्युमा घुसपैठियाहरूले ब्रह्मलुट चलाए। असहज परिस्थितिको सामना गर्न नसक्दा म भारततिर लागेँ। अरू युवाहरूको साथ लागेर हामी बिहारको कटिहार पुग्यौँ। मैले पहिलो पटक यति ठुलो रेल स्टेसन देखेको थिएँ। त्यहाँ गनेर गन्न नसकिने मान्छेहरू थिए। म छक्क परेँ। अङ्गभङ्ग भएका मान्छेहरू देख्दा दया पनि लाग्थ्यो र केही गर्न सकिने स्थिति थिएन। हामीले एक रात रेलवे स्टेसनभित्रको कुर्सीमा बितायौँ। 2 रुपियाँको टोकन लिएर रात काट्यौँ। त्यहाँबाट भोलिपल्ट साथीहरू कोही दिल्ली लागे, कोही पन्जाब। हामी भने पन्जाबतिर लाग्यौँ। बर्मा गए पनि कर्मसँगै जान्छ भनेको पन्जाबमा पनि खेती गर्ने ठाउँमा पुगियो। हाम्रो गाउँमा धान काट्ने अभ्यास भएका हामीलाई दिनभर गहुँ काट्न पन्जाबमा निकै गाह्रो पनि भएको थियो। केही समय पन्जाबमा काम गरियो, चित्त बुझेन। त्यसपछि दिल्ली गइयो, त्यहाँ पनि राम्रो काम गर्न पाइएन। त्यसपछि चेन्नई पुगियो। रोटी खाँदा खाँदै वाक्क दिक्क भएका हामीलाई चेन्नईमा धानको भात खान पाउँदा घरको झलझली याद आयो। चेन्नईमा काम गर्दा पैसा पनि कमाइयो, तर ब्याङ्क खाता खोल्न नमिलेपछि पैसा यताउता खर्च गर्दा गर्दै सिद्धियो। त्यसपछि आफू त उही नाङ्गाको नाङ्गै हुने। त्यसबेला महसुस भयो, सुरक्षित थाथलो भएन भने परिचय र अवसर दुवै समाप्त हुने रहेछ। हरिलठक भएर एक वर्षपछि नेपाल आउने विचार भयो। जे त पर्ला भनेर ट्रेनको टिकट लिन चेन्नई सेन्ट्रल स्टेसनमा गयौँ। त्यसबेला परिचय कार्ड माग्दा परिचयविहीन भएको महसुस भयो। अनि चेन्नईमा साउले बनाइदिएको कार्ड देखाई चेन्नई एक्सप्रेसको टिकट जलपाइगुडीसम्मको बुक गऱ्यौँ। त्यो ट्रेन आसामको तिनसुकियासम्म जाने रहेछ। हामी ट्रेनबाट जलपाइगुडीमा ओर्लियौँ। फेरि छाती ढुक्क फुल्यो। झापा मोरङका धेरै युवाहरू सिलगढी क्षेत्रमा पसलमा सेल्सम्यान बसेको पनि भेटियो। कोही कोही होटलमा पनि काम गर्दा रहेछन्, कति त रिक्सा चलाएर पनि बसेका रहेछन्। जे जस्तो भए पनि सिलगढीबाट पानी ट्याङ्कीसम्मको बस चढ्यौँ। कपडाको सानो झोला भिरेर अनि झोलाभित्र बज्ने पैसा बोकेका कन्ट्र्याक्टर पैसा उठाउँदै आए। हामी दुईजना थियौँ, आफ्नो भाडा तिर्यौँ। हामी कटिहारीदेखि नछुटिकन पन्जाब, दिल्ली, चेन्नई हुँदै पानी ट्याङ्कीको बाटोबाट मोरङसम्म आइपुग्यौँ। हामीलाई उर्लाबारी बजार पनि अनौठो अनौठो जस्तो लाग्यो। एकजना भैयाले उखुको जुस पेल्दै रहेछ। एक एक गिलास उखुको जुस खाएर यसो तलतिर हेरेको राजघाट जाने जीप लागेको रहेछ। हामी त्यही जीप चढेर घर पुग्यौँ। साँझ पनि परिसकेको थियो। आफ्नो घर पुग्यौँ। हामी आइपुगेको घरका मान्छेलाई मात्र थाहा थियो, अरू गाउँलेहरूले चाल पाएका थिएनन्, किनकि रात परिसकेको थियो। हाम्रो काठको टाँडे घर थियो, तल भान्सा कोठा थियो, दोस्रो तलामा हामी सुत्ने ठाउँ थियो। हामी त्यहाँभन्दा माथि सिलिङ थियो। आमा बुवा र दुईजना दिदीहरू खाना खाने सुरसारमा हुनुहुन्थ्यो। मैले भान्सामा छिरेर भने, आमा आमा छिटो छिटो म भएतिर आउनुभयो। मेरो टाउको मुसार्दै काले त कहाँ गएको थिइस् भनेर सुक्क सुक्क रुनुभयो। बाबा अनि दुवै दिदीहरू छेउ आएर बेसरी रुनुभयो। त्यसबेला मसँग मोबाइल पनि थिएन, घरमा सम्पर्क गर्न सकिएन, पत्ता जत्तिकै भएको थिएँ। दिदीहरूले भान्सा कोठाका झ्याल ढोकाहरू सबै बन्द गर्नुभएको रहेछ। आमाले म हिँडेपछिका घटनाहरू रुँदै भन्न थाल्नुभयो। बेला बेला शब्द पनि रोकिन्थ्यो।
हामी गाउँबाट हिँडेपछि गाउँमा क्रान्तिकारी आन्दोलनको बिगबिगी भएछ। को सक्कली क्रान्तिकारी हो, को नक्कली क्रान्तिकारी हो छुट्याउन पनि मान्छेहरूलाई गाह्रो हुन्थ्यो अरे। डाकाहरूको पनि बिगबिगी हुँदो रहेछ। अनि गाउँमा घुम्ने आर्मी, पुलिस, सक्कली क्रान्तिकारी, डाका समूह के हो कसैले ठम्म्याउन सकेनन् अरे। समूहका मान्छे समूह बनाएर हात हतियारसहित घरमा आएर खाना पकाउन लगाउने, खसी भए खसी नभए कुखुरा काटेर बनाउनु पर्ने रहेछ। मेरो दुवै दिदीहरूलाई ती पटक पटक आउने समूहका मान्छेले हतियार देखाएर बलात्कार पनि गर्दा रहेछन्। तेरो भाइ हाम्रो कब्जामा छ, दायाँ बायाँ गरे सबैलाई मारिदिन्छौँ भन्दा रहेछन्। नेपालका ग्रामीण बस्तीमा यस्ता बेलाको अत्याचार वर्णन गर्न पनि नसकिने प्रकृतिको रहेछ। कसले गर्यो भन्ने सम्मको यकिन भएनछ। एक दिन एउटा ठूलो समूह आएर बुवालाई अपहरण गरेर लगेछन्। चुप लागेनौ भने मारिदिन्छु भनेछन्। तिनीहरूले बुवालाई एक हप्ता जति ठाउँ फेरि फेरि लुकाएर राखेछन्। त्यसपछि विराट चोक छेउको जग्गा 11 बिघा मालपोत कार्यालय गएर बुवाको नाममा पास गरेछन्। पछि उनीहरूले भनेपछि बेचेर पैसा दिनुपर्ने अथवा उनीहरूको मान्छेको नाममा पास गरिदिनु पर्ने शर्त राखेछन्। अरू पनि ससाना दुःख पीडाका धेरै घटना सुनाउनु भयो। बिहानको 3 बजिसकेछ। कुखुरा बासेपछि सबै झसङ्ग भयौँ। भात तरकारी चिसो भइसकेछ। आमाले अँगेनामा दाउरा कोइला ठोसठास पारेर खाना तताउनु भयो। 3:30 बजेतिर खाएका मात्र थियौँ। हिजो बेलुका मसँग आएको साथी हस्याङ फस्याङ गर्दै आएर भन्यो, हामी फर्कनुपर्छ उतै भारततिर, यो गाउँ नै खतराको केन्द्रमा रहेछ। त्यसपछि आमा बुवा र दिदीहरूले हामीलाई त्यो ठाउँ छोड्न सल्लाह दिनुभयो। फेरि त्यहीँबाट फेरि फर्किएर दिल्ली गयौँ। दिल्लीमा धेरै नेपालीहरूको आवाजाह देखेर त्यहाँबाट पनि हामी हरियाणा राज्यको गुणगाउँ भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ DLF कोलोनीको रूपमा ठुलो हाउसिङ भर्खर बनेको थियो। त्यहाँ दुईवटा घरमा सुरक्षा गार्डको काम सुरु गर्न थाल्यौँ। खोटाङका एकजना भूतपूर्व सैनिकले हामीलाई त्यहाँ जागिर लगाइदिन सहयोग गरे। गुणगाउँ ठुलो सहर थियो। हामी जागिर घरायसी सुरक्षा गार्डको भएको हुनाले टेलिफोन, रेडियो, टिभी सबै मैले उपभोग गर्न पाउँथे। नेपालको समाचार दिनौँ चाख दिएर सुन्थे। नेपालमा शान्ति प्रक्रिया थालियो रे भन्ने गाईगुई सुन्न थालियो। त्यतिखेरसम्म म ठिकै थिएँ। त्यसपछि मेरो दिमागमा अपराधले जन्म लियो। मैले अनुमान गरेँ, अब नेपालमा क्रान्तिको नाममा चलेको अशान्ति आन्दोलन समाप्त हुनेछ। नेपालमा बाबाको नाममा भएको जग्गा सम्झँदा मनमा लोभ पलायो। त्यसको कानुनी पाटो बुझेँ। बाबापछि त्यो जग्गा मेरो नाममा आउने अनुमान गरेँ। त्यो जग्गा करोडौँ मूल्यको थियो। मैले बुवालाई नै मार्ने योजना बनाएँ। दिल्ली गएर भाडाका सार्प सुटरलाई यो योजना बताएँ। उनीहरूले मार्नका लागि रकम कबोले, मैले दिएँ। भाडाका सार्प सुटरले मोरङ गएर बुवालाई मारिदिए। बुवाको हत्यासँगै जसो नेपालमा शान्ति प्रक्रिया टुङ्गोमा पुग्यो। एक दशकभन्दा लामो समयसम्मको अशान्ति समाप्त भयो। मोरङ नेपालमा बुवाको हत्यापछि प्रहरीले लामो अनुसन्धान गर्यो, केही पत्ता लगाउन सकेन। आमाले आत्महत्या गर्नुभएछ। दुवै दिदीहरूले यिनीहरूका बुढा थारूहरूसँग विवाह गरेर गएछन्। म वर्ष दिनपछि मोरङ आएँ। समाजकोमा लागि देखाउनका लागि बुवा आमाको काजक्रिया पनि गरेँ। म एक्लो थिएँ। केही समयपछि तल 3 नम्बर बजारकै एकजना केटीसँग विवाह गरेँ। विवाह पश्चात मैले राजघाटको जग्गा बेचेँ अनि विराट चोकको जग्गा पनि हाउसिङको काम गर्ने समूहलाई 5 करोडमा बेचेँ। अहिले मैले यहाँ काठमाडौँको विशाल नगरमा घर बनाएर बसेको छु। भाडा पनि राम्रै आउँछ। मेरो छोराछोरी श्रीमती कसैलाई पनि यो गोप्य कुरा थाहा छैन। दिनभर म हाँसी खुसी यताउता घुम्छु, रमाउँछु, तर राति भने पटक्कै निन्द्रा लाग्दैन। निन्द्रा लागिहाले पनि आमा बुवाले सपनामा आएर काले तैँले किन यसो गरिस् भन्नुहुन्छ। यतिखेर म पश्चातापमा जलेको छु।
गुरु, मलाई शान्ति दिलाइदिनु पर्यो। उसले कहानी सुनाउँछ। ज्योतिष, अवश्य शान्ति मिल्नेछ, तपाईँ ढुक्क हुनुहोस्। विक्रम, जसरी भए पनि गुरु मलाई मुक्ति दिलाइदिनुहोस्। ज्योतिष, यसो गर्नुहोस्, फलानु गते सोमबार ग्रह शान्ति गर्नुपर्छ, यी सामान लिएर आउँछ, सूची दिँदै। विक्रम, हस् गुरु। ज्योतिष, ग्रह शान्ति गर्न र मन्त्र अभिषेक गर्न 1,50,000 रुपियाँ लाग्छ, लिएर आउनुहोस्। विक्रम, हस् गुरु। विक्रम त्यहाँबाट बाहिरिन्छ। ज्योतिष पनि अन्य काममा लाग्छन्। बसन्ती गुप्ती कोठाबाट निस्कन्छ। आजको सेवाग्राही पहिले आउने भन्दा बढी अपराधी छ बसन्ती महसुस गर्छ। ज्योतिष बाबाले पैसा बढी लिएर ग्रह शान्ति गरिदिने कुरा गरेकाले बसन्तीको मनमा चिसो पस्छ। त्यो दिन ज्योतिष बाबाप्रति पनि शङ्का गर्छ एक मनले, अनि अर्को मनले आफै सम्हालिन्छ।